बिचरा भुन्टीलाई कति धेरै समस्याहरू छन्। एकैछिन आराम गरेर बसेकी थिइन्, त्यति नै बेला आफ्नै नन्द भूमिकाले चक्कु लिएर आएर भुन्टीमाथि प्रहार गर्न खोजिरहेकी रहेछिन्। त्यति नै बेला भुपेन्द्र टुप्लुक्कै कोठामा आइपुगेर मात्र भुन्टी बच्न सफल भइन्, नत्र भूमिकाले भुन्टीलाई दुई टुक्रा बनाउनबाट पछि हट्ने भने रहिन रहेछिन्। कतिसम्म रिस उठेको, कतिसम्म हेप्न सकेको बिचरा ती सोझी भुन्टीलाई। न भुन्टीले कसैलाई केही भनेको होस् न कसैलाई केही नै। आफ्नो घरको काम र आफ्नो परिवारको खुसी भन्दा अरू केही नसोच्ने बिचरा भुन्टी आज आएर आफ्नै नन्दबाट झन्नै काटाइ खानु पर्यो। बिचरा भुन्टीको जिन्दगी कहिलेसम्म नर्क झैँ बन्ने हो थाहा छैन। आफूले पाएका यातना, दुःख, कष्टहरूलाई आफैमा लुकाउँदै परिवारलाई साथमा साथ दिँदै हातेमालो गर्दै अघि बढ्न खोजिरहेकी भुन्टीमाथि सधैँ किन बारम्बार एउटा न एउटा बाधा बनेर आइपुगिहाल्छ। हिजोसम्म बेहोसीको अवस्थामा ढलिरहेकी र आफूले सहन नसक्ने र काम गर्न नसक्ने बलात्कार भएर ओछ्यानमा ढलेको बेला भाउजू तपाईँ बिनाको जिन्दगी अधुरो छ, तपाईँले त मलाई कति धेरै माया गर्नुहुन्छ भन्दै चेपारो घस्ने ती नन्दले आज भुन्टीलाई चक्कु उठाएपछि कतिसम्म भुन्टीको चित्त दुख्यो होला त। बिचरा भुन्टीले सोचेकी पनि थिएनन् होला कि सायद आफ्नै नन्दबाट यस्तो हुन्छ भनेर। बिचरा भुन्टी सोझी पनि यति सोझी छिन् कि कसैलाई केही भन्दिनन्। आफूलाई चाहेको भन्दा र अब श्रीमानको भन्दा अरूको माया पाउने रहेनछु भन्ने कुरा भुन्टीलाई अब भने प्रष्ट हुन थाल्यो। अब श्रीमानप्रति वफादार हुनेछु र अरूप्रति जे हुन्छ हुन्छ भन्ने सोच बनाउन थालिन्। र अब भुपेन्द्रले आफ्नै आँखाले भूमिकाले चक्कु प्रहार गर्न खोजिरहेको देखेका छन्। अब के भुपेन्द्रले भूमिकालाई त्यत्तिकै छोड्छन् होला त? कदापि छोड्नेवाला भने छैनन्, किनकि भुन्टीलाई भुपेन्द्रले कति माया गर्छन् भन्ने कुराको प्रमाण अब भूमिकामाथि खनिएर देखाउनेछन्।